हाम फालेर म पनि मर्छु, मेरो तीन बहिनी छोरी जोरालाई पनि मार्छु भन्ने म सोचमा गएको थिएँ दाइ। मेरो खाने खाने चामल पनि थिएन दाइ, मेरो त्यतिखेर तरकारी पनि थिएन। अनि घरको मान्छेले पनि साह्रै हेप्थे मलाई। अनि छिमेकीले पनि कसैले पनि मलाई लगा भनेर कहिले पनि दिएनन् मलाई। यही दाइले मलाई त्यतिखेर माथि गाउँतिर जान लाग्नु रहेछ। म रुँदै रुँदै मैले कपडा फालेको देखेर नानी कहाँ जान भन्नु, मेरो जाने ठाउँ कहीँ पनि थिएन दाइ।
तपाईँहरूलाई जम्मा जम्मी आएको रकम 9,35,961 मध्ये अहिले मेरो हातमा 5,95,981 रुपियाँ छ। यो सहयोग रकम राख्नुहोला र यसबाहेक बाँकी रकम जुन छ 3,40,000, त्यो चाहिँ तपाईँहरूको ब्याङ्कमै छ है, तपाईँहरूको ब्याङ्कमै आएको पैसा हो। यो राख्नुहोला यो सहयोग रकम।
पनि सुन्निरहेको छ अनि खुट्टाहरू पनि सुन्निरहेको छ अनि आजकल धेरै गाह्रो भइरहेछ मलाई।
झन् पछि झन् गाह्रो भइरहेछ।
हजुर हजुर, सास फेर्न पनि गाह्रो भइरहेछ अनि यताउति।
ए अस्ति तपाईँलाई अलि बढी भएको थियो अरे भन्नुहुन्थ्यो बहिनीले।
हजुर, अस्ति चाहिँ म हस्पिटलमै अक्सिजन लगाएर बसेको थिएँ अनि त्यहीँ बाफ पनि लगाएको हो।
हजुर।
अनि त्यसपछि अहिले पनि हिँड्न गाह्रो भइरहेछ। अब बाहिरभित्र बनाउँदाखेरि पनि अब बुढीले समातेर लान्छ, कहिले अब रिङ्गटा लाग्छ। अनि।
हस्पिटल हिँडाल्नुपर्छ। अस्ति पनि अक्सिजन लगाउनु लग्यौँ राति राति पैसा।
हो,
हजुर
अक्सिजन लगेर लानुभयो।
हजुर, यो पैसा त केही पनि होइन सर, त्यो पनि एकैछिनमा सिद्धिन्छ यो पैसा त।
सकिन्छ। पहिला हामी सुरुको दिन आएको थियौँ नि नानु, त्यति बेला तिमीले के खाँदै थियौ?
भातसित पकाइदिनु भएको थियो मम्मीले, त्यो खाइरहेको थियौँ।
के रे नानु?
भातसित।
भातसिता भनेको के के हुन्छ, के के राखेको हुन्छ त्यसमा?
त्यसमा सुरुमा भुट्ने अनि पानी हाल्ने, नुन हालेर खाने।
चामलमा पानी हालेर नुन हालेर खाने हो होइन त नानु?
हजुर।
भातमा नुन र पानी हालेर। हेर्नुहोस् त, यो भिडियो हेर्ने तपाईँहरू कसैले खानु भएको छ? भातमा पानी हालेर नुन हालेर खानु भएको छ? हेर्नुहोस् त, त्यो अभाव झेलेका छन् यी केटाकेटीले, यो परिवारले त्यो अभाव सहेर आएको छ। दर्शकवृन्द, यति बेला हामी अत्यन्तै खुसी छौँ। यो परिवारका लागि 9,35,961 रुपियाँ सहयोग आएको छ, जसमध्ये मेरो हातमा 5,95,981 रुपियाँ आएको छ। यो चाहिँ हामीलाई नै लगेर दिनुहोस् है भनेर जसले भन्नुभयो उहाँहरूको यो रकम हो, यो सहयोग रकम हो। र अब यो सहयोग रकम पठाउने सहयोगी मनहरू को मैले सरसर्ती नाम वाचन गर्न गइरहेको छु। सर्वप्रथम म सबैजना सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवादसँगै अब म उहाँहरूले पठाएको सहयोग कसले कति रुपियाँ सहयोग गर्नुभयो सबैजनाको नाम एक एक गरी वाचन गर्नेछु। यहाँ मैले सबैजनाको नाम टिपेको छु, जसले 200, 500 रुपियाँदेखि 1000, 2000, 10,000, 20,000, 50,000सम्म पठाउनु भएको छ। सबैजनाको यहाँनिर नाम उल्लेख गरिएको छ। कसैको पनि एक रुपियाँ कतै हिनामिना नगरिकन हामीले यो सहयोग कसले कहाँबाट कति पठाउनु भयो भनेर वाचन गर्दैछौँ। बलसिंह बुढाको परिवारका लागि आएको सहयोग रकमको यो नाम लिस्ट। नुर्बु शेर्पा युएसएबाट 50,000 सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। निमा तासी अमेरिकाबाट 40,000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पूर्णिमा राई युएसएदेखि 33,270 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी युएसए सुफल साउथ डाकाटोबाट हुनुहुन्छ फुल सुनुवार र उहाँको परिवारको तर्फबाट 29,153 रुपियाँ। त्यसै गरी बुद्ध तामाङ र श्रीमती श्री कुमारी तामाङले पोखरादेखि 20,000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी चित्रकोने गुरुङबाट 25,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी गणेश थापा राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान पनि हुनुहुन्छ, एन्फाको पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो, 15 हजार रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी युगल किशोर यादव काठमाडौँदेखि 10,500, त्यसै गरी पिताम्बर न्युपाने बुटोल हाल दुबईदेखि 10,000 रुपियाँ, त्यसै गरी हरिप्रसाद भण्डारी गुल्मीदेखि 10,000 रुपियाँ, त्यसै गरी किशोर बोहरा 10,000 रुपियाँ, त्यसै गरी जगत गुरुङ हाल दुबईदेखि 10,000 रुपियाँ, त्यसै गरी अर्जुन बहादुर थापा बुटोल कोरियन रेस्टुरेन्टबाट 10,000 रुपियाँ, त्यसै गरी हेम विष्ट हुनुहुन्छ पिटीवर्ग पेन्सिल्भेनिया, त्यसै गरी हेम विष्ट दाई हुनुहुन्छ पिटीवर्क पेन्सिल्भेनियाबाट 13,143 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी श्याम लामा नुवाकोटदेखि हुनुहुन्छ 7,000 रुपियाँ, त्यसै गरी सिकन्दर जसवाल भरतपुरदेखि भरतपुर 10 चितवनदेखि हुनुहुन्छ 10,000 रुपियाँ, त्यसै गरी हरि रिजाल गोल्ड कोस्ट अस्ट्रेलियाबाट हुनुहुन्छ 12,558 रुपियाँ पठाउनु भएको छ। यो फ्यामिलीको लागि भनेर 10,000 भन्नुभएको छ, तर हामीले सबै रकम नै उहाँलाई दिने निदो गरेका छौँ। त्यसै गरी कुसुम कर्मचार्यले 10,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी श्री के श्रेष्ठ काभ्रे 5 खालबाट हुनुहुन्छ 10,000 रुपियाँ। त्यसै गरी सोफिया रुम्बा लामा युएसए न्युयोर्कबाट 10,000 रुपियाँ। त्यसै गरी धन हङसिम राई हुनुहुन्छ 10,000 रुपियाँ। त्यसै गरी कान्छी शेर्पा अमेरिकाबाट 10,000 रुपियाँ। त्यसै गरी वीरेन्द्र गुरुङ युकेदेखि 10,000 रुपियाँ। त्यसै गरी कर्मा शेर्पा बुढा, त्यसै गरी कर्मा शेर्पा बुढानीलकण्ठदेखि हुनुहुन्छ 10,000 रुपियाँ। त्यसै गरी निमान्त सिंह पेला नुमदुलबाट हुनुहुन्छ 14,125 रुपियाँ। त्यसै गरी सुरज थापा 9,000 रुपियाँ। त्यसै गरी माल्टाबाट एकजना बहिनीले 7,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी स्वामी योगानन्द पोखरेलबाट 7,000 रुपियाँ। त्यसै गरी सुजन साख्य रूपन्देहीबाट 3,000 रुपियाँ। त्यसै गरी विकास ढकालले 2,000 रुपियाँ। त्यसै गरी दिल्ली बुढाथोकीले 7,000, त्यसै गरी दिल्ली बुढाथोकीले 777 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी सुनिल कुमार श्रेष्ठजीले 2,500 रुपियाँ। त्यसै गरी चिटअप लामा मोक्तानबाट 2,500 रुपियाँ आएको छ। त्यसै गरी मनोज थापाबाट 5,000 रुपियाँ आएको छ। त्यसै गरी Roshan Bikai and Kamal Chaudhary Nova Care Physiotherapy Lamhai दाङबाट 4,000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी विष्णु जोशी कञ्चनपुरबाट 1,100 रुपियाँ सहयोग आएको छ। त्यसै गरी अरुण शाहबाट 1,000 रुपियाँ। त्यसै गरी विक्रम राजा भक्तबाट 500 रुपियाँ। त्यसै गरी सुरज बुढाथोकीबाट 5,320 रुपियाँ। त्यसै गरी सुप्रिम रेग्मी पाल्पाबाट 1,100 रुपियाँ। त्यसै गरी नवीन घरती मगरबाट 1,000 रुपियाँ। त्यसै गरी निर्मल बोहराबाट 1,005 रुपियाँ। त्यसै गरी मनोज केसी शान्तिनगरबाट 3,000 रुपियाँ। त्यसै गरी स्टार्ट लिभिङ प्राइभेट लिमिटेडबाट 2,000। त्यसै गरी दलबहादुर राणाबाट 1,010 रुपियाँ। त्यसै गरी रुबेल मुर्मु मोरङबाट 500 रुपियाँ। त्यसै गरी नरबहादुर मोक्तानबाट 2,000 रुपियाँ। त्यसै गरी प्रेम महर्जनबाट 1,000 रुपियाँ। त्यसै गरी रबिन महर्जनबाट 3,000 रुपियाँ। त्यसै गरी तिलकुमारी बुढा मगरबाट 2,000 रुपियाँ। त्यसै गरी अमृत बहादुर घरती मगरबाट 2,001 रुपियाँ। त्यसै गरी भेष गुरुङ कतारबाट 5,000 रुपियाँ। त्यसै गरी जयकृष्ण हमाल डोल्पाबाट 1,500 रुपियाँ। त्यसै गरी कर्णबहादुर केसीबाट 500 रुपियाँ। त्यसै गरी गणेश कुमार श्रेष्ठबाट 2,000 रुपियाँ। त्यसै गरी अभिषेक मित्तलबाट 1,100 रुपियाँ। त्यसै गरी निमबहादुर गुरुङबाट 1,000 रुपियाँ। त्यसै गरी विशाल केसीबाट 5,075 रुपियाँ। त्यसै गरी टेकबहादुर भट्टबाट 5,081 रुपियाँ। त्यसै गरी पुष्पा र अशोक श्रेष्ठबाट 5,000 रुपियाँ। त्यसै गरी हना गार्मेन्ट फ्याक्ट्रीबाट 2,000 रुपियाँ। त्यसै गरी डम्बर खड्का थोकीबाट 2,000 रुपियाँ। त्यसै गरी प्रज्वल अधिकारीबाट 1,000 रुपियाँ। त्यसै गरी श्रीराम पोखरेलबाट 5,000 रुपियाँ। त्यसै गरी शक्ति बुढा रुकुमबाट 1,005 रुपियाँ। त्यसै गरी रोशन भुजेलबाट 2,000 रुपियाँ। त्यसै गरी सुरज परियारबाट 3,004 रुपियाँ। त्यसै गरी कमल प्रसाद रोका मगरबाट 2,550 रुपियाँ। त्यसै गरी सुरेन्द्र चन्द्र डिसी घोराईबाट 1,011 रुपियाँ। त्यसै गरी लाइन श्रीराम शर्मा बन्दीपुरबाट 5,000 रुपियाँ। त्यसै गरी कृष्ण सुन्दासबाट 3,000 रुपियाँ। त्यसै गरी प्रेम केसी भरतपुरबाट 2,000 रुपियाँ। त्यसै गरी सन्तोष कुमार शाह जनकपुरबाट 1,500 रुपियाँ। त्यसै गरी अनुरोध बोहराबाट 1,000 रुपियाँ। त्यसै गरी बाबुराम गन्धर्व र भीमसेन थापा गोर्खाबाट 2,500 रुपियाँ। त्यसै गरी कुमार भट्टराई घोराई दाङबाट 2,118 रुपियाँ। त्यसै गरी कृष्ण केसीबाट 1,000 रुपियाँ। त्यसै गरी घलान हेटौडादेखि 1500 रुपियाँ, त्यसै गरी टेकेन्द्र चौहानबाट 1505 रुपियाँ, त्यसै गरी विजय कुमार शाहबाट 1500 रुपियाँ, त्यसै गरी जीवन राणाबाट 1805 रुपियाँ, त्यसै गरी नवीन तिमल सेनाबाट 2222 रुपियाँ, त्यसै गरी पुष्पा तामाङबाट 5000 रुपियाँ, त्यसै गरी भूपेन्द्र राई ओखलढुङ्गाबाट 1005 रुपियाँ, त्यसै गरी शङ्कर अर्याल विमल अर्याल जापानबाट 5010 रुपियाँ, त्यसै गरी गोपन नेपाली दाङबाट 3000 रुपियाँ, त्यसै गरी कर्मा गुरुङबाट 5500 रुपियाँ, त्यसै गरी कर्मा गुरुङबाट 500 रुपियाँ, त्यसै गरी किशोर राईबाट 3003 रुपियाँ, रञ्जित थापाबाट 5000 रुपियाँ, अमृत शाहबाट 2000 रुपियाँ, अमृत खातीबाट 1005 रुपियाँ, त्यसै गरी जेसन स्टेफहेन राई त्यसै गरी जेसन स्टेफहेन राई धनकुटाबाट 1000 रुपियाँ, त्यसै गरी आमा कला पाण्डे छोरी बिमा पाण्डे नवलपरासीबाट 3000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी टिका सुनुवारबाट 1000 रुपियाँ, त्यसै गरी सुदीप मोक्तान नुवाकोटबाट 9250 रुपियाँ, त्यसै गरी बाबुराम भुर्तेलबाट 500 रुपियाँ, त्यसै गरी शुक्रबहादुर तामाङबाट 1550 रुपियाँ, त्यसै गरी धनबहादुर विष्टबाट 2000 रुपियाँ, त्यसै गरी सुरत खानबाट 600 रुपियाँ, त्यसै गरी सुभद्र घिमिरे, त्यसै गरी सुभद्र घिमिरे खत्री, त्यसै गरी सुभद्र घिमिरे खत्रीद्वारा 3000 रुपियाँ, त्यसै गरी लक्ष्मी रायमाझीद्वारा 2000 रुपियाँ, त्यसै गरी दीर्घबहादुर बस्नेतबाट 1000 रुपियाँ, लक्ष्मी केसी को एनिभर्सरीको उपलक्ष्यमा 5000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी होटेल the flamingo, त्यसै गरी होटेल the flamingo private लिमिटेडबाट 5000 रुपियाँ, त्यसै गरी शङ्कर प्रसाद यादवज्यूबाट 1000 रुपियाँ गरी जम्मा जम्मी हामीलाई आएको जुन सहयोग हामी मार्फत अर्थात् भोजराजजी तपाईँले यो सहयोग लगेर पठाउनुहोस् है भनेर आएको जुन यो पैसा छ 5000, यो पैसा छ 5,95,981 रुपियाँ। यो क्यास पैसा जुन हाम्रो अकाउन्टमा आएको थियो उहाँलाई दिने भनेर, सहयोग दिने भनेर आएको यो रकम 5,95,981 रुपियाँ, यो रकम 5,95,981 रुपियाँ जुन अहिले यो हाम्रो हातमा छ र पीडितको उहाँकै ब्याङ्क एकाउन्टमा उहाँकै नामको खाता, ब्याङ्क खाता छ जसमा आएको सहयोग रकम 3,40,000 रुपियाँ हो र जम्मा जम्मी गरेर 9,35,961 रुपियाँ उहाँहरूलाई आएको सहयोग रकम हो। यो समात्नु
धन्यवाद।
लाउनुहोस् यो सहयोग रकम।
हजुरलाई धेरै धेरै धन्यवाद। सबभन्दा बढी तपाईँलाई धेरै धेरै धन्यवाद र मलाई सहयोग गर्ने नगर्ने सबैजना दाजुभाइ तथा दिदीबहिनी सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो पैसाले गर्दा मेरो ज्यान बच्छ भने म हजुरहरूलाई त्योभन्दा ठुलो कुनै पनि यो बजराज सरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले नै गर्दा यो रकम जुटेको छ। त्यसै गरी म तपाईँहरू यो रकम दिने महानुभाव हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले भनेका कुराहरू र तपाईँले भनेका कुराहरू सबै कुराहरू पुगोस् भन्न चाहन्छु। म धेरै खुसी नै छु। अनि म पहिले धेरै दुःखी थिएँ, अहिले म यसले गर्दा केही दिन केही वर्ष म उपचार गर्छु कि भन्ने मलाई आशा छ। अनि हजुरहरूले धेरै मलाई खुसी बनाउनु भयो, त्यसमा बजराज सर हजुरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, यो सहयोग रकम 9,35,961 रुपियाँ जतिले सहयोग गर्नुभएको छ दर्शकवृन्द, उहाँहरूलाई आएको सहयोग रकम 9,65,961 रुपियाँ जसले सहयोग गर्नुभएको छ सहयोगी दाताहरूलाई म मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको उन्नति प्रगति होस्, सधैँ तपाईँहरूको राम्रो होस्, सधैँ अरूलाई सहयोग गरेर सधैँ यस्तै दिन दुखीहरूलाई सहयोग गर्न पुगिराखोस्। मैले यहीँबाट मेरो धेरै धेरै आशीर्वाद, धेरै धेरै माया, धेरै धेरै शुभकामना तपाईँहरूलाई। अब बहिनी बहिनी, अब हिजो जुन पीडामा जुन दुःखमा तपाईँहरू हुनुहुन्थ्यो, आज यति धेरै सहयोग आएको छ, कस्तो लागेको छ यो सहयोग रकम तपाईँहरूको हातमा पर्दा?
हजुर बजराज दाइ, धेरै धेरै धन्यवाद तपाईँलाई। अनि तपाईँले गर्दा हामी यतासम्म अझै मेरो जोरालाई बचाइदिनु भयो, रकम जुटेको छ। म अस्तिसम्म तपाईँहरू आउँदाखेरि मेरो सर 1 रुपियाँ छैन भन्दा 10 रुपियाँ थियो दाइ। म अनि त्यही श्रेष्ठ दाइ हुनुहुन्थ्यो, त्यहाँ नै आएर मलाई पहिले कहाँ जान लागेको भनेर भन्नुभएको थियो। म पहिल्यैदेखि रोइराखेको थिएँ अनि यो माइला पनि रोइराख्नु भएको थियो। अनि हामीसँग पैसा पनि थिएन। मैले यिनी तिन बहिनी छोरी कहाँ लग्ने होला भनेर म पहिले रोइराखेको थिएँ। अनि त्यस पछाडि तपाईँहरू आउनुभयो, धेरै खुसी लागेको छ अहिले। अनि मलाई हामीलाई जहाँ जता कतै दिदीबहिनी दाजुभाइहरूले हामीलाई सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
सुरुमा मैले जुन तपाईँहरूको अवस्था देखेँ, घरबेटीले तपाईँहरूलाई घरबाट निकालिदिएको, तपाईँहरूले सबै सामानहरू पोको पारेर तपाईँहरू अब कहाँ जाने के गर्ने अन्यलमा हुनुहुन्थ्यो, त्यस्तो अवस्थामा मैले तपाईँहरूलाई भेट गरेँ होइन। अहिले त धेरै सहयोग पनि आएको छ है। अब यदि म समयमा त्यहाँ पुग्दैन थिएँ भने अब तपाईँले भन्नुभएको थियो होइन दाइ, अब थाहा छैन, कुनै टुङ्गो छैन, हामी जहाँ पनि जान सक्छौँ, जे पनि गर्न सक्छौँ भन्नुहुन्थ्यो नि होइन। अब अहिले चाहिँ कतिको खुसी लागिरहेको छ यो सहयोग आइरहँदा?
मलाई धेरै धेरै खुसी लागेको छ। अनि तपाईँ त्यतिखेर हामी घर बेटीले निकालेपछि हामी रुँदै निस्किराखेको थियौँ दाइ। अनि हामी कहाँ जाने, कसरी कहाँ नानीहरू बसाल्ने भन्ने मेरो मनमा थियो। अनि त्यसै गरी म यहाँ दाइले यहाँ लिनुभयो अनि हजुरहरूले पनि लिनुभयो। अनि आमा मर्ने अवस्थामै गइसकेको थिएँ दाइ म त। अब म कहाँ जाने, मैले कमाइ पनि गर्न सक्दिनँ भनेर म अब यही अर्जुन खोलाको पुलमा म अब हाम फालेर म पनि मर्छु, मेरो तिन बहिनी छोरी जोरालाई पनि मार्छु भन्ने म सोचमा गएको थिएँ दाइ। मेरो खाने खाने चामल पनि थिएन दाइ, मेरो त्यतिखेर तरकारी पनि थिएन। अनि घरको मान्छेले पनि साह्रै हेप्थे मलाई। अनि छिमेकीले पनि कसैले पनि मलाई लगा भनेर कहिले पनि दिएनन् मलाई। यही दाइले मलाई त्यतिखेर माथि गाउँतिर जान लाग्नु रहेछ। म रुँदै रुँदै मैले कपडा फालेको देखेर नानी कहाँ जान लागिस् भन्नु, मेरो जाने ठाउँ कहीँ पनि थिएन दाइ।
अनि बलसिंह भाइ, अहिले कस्तो छ हजुरलाई?
मुखहरू पनि सुन्निराखेको छ, अनि खुट्टाहरू पनि सुन्निरहेको छ। अनि आजकल धेरै गाह्रो भइरहेछ मलाई।
झन् पछि झन् गाह्रो भइरहेछ?
हजुर हजुर, सास फेर्न पनि गाह्रो भइरहेछ। अनि
अस्ति तपाईँलाई अलि बढी भएको थियो अरे भन्नुहुन्थ्यो उहाँले बहिनीले।
हजुर, अस्ति झन् म हस्पिटलमै अक्सिजन लगाएर बसेको थिएँ।
हजुर।
अनि त्यहीँ बाफ पनि लगाएको हो। अनि त्यसपछि अहिले पनि हिँड्न गाह्रो भइरहेछ। अब बाहिरभित्र बनाउँदाखेरि पनि अब बुढीले समातेर लान्छ, कहिले अब रिङ्गटा लाग्छ। अनि अब पुरै मेरो हजुर हजुर, गाह्रो भइरहेछ।
झन् पछि झन् गाह्रो भइरहेछ।
अनि
डायलिसिस समयमा गर्नु है, डायलिसिस चाहिँ समयमा गर्नु।
छातीहरू पनि दुखिरहेछ।
छातीहरू पनि दुखिरहेछ।
हजुर।
हजुर, हजुरको श्रीमती पनि बिरामी हुनुहुन्छ, कस्तो छ अहिले तपाईँलाई? तपाईँ पनि बिरामी हुनुहुन्छ है?
हजुर, मेरो पैसा नभएर उपचार पनि गरेको छैन सर। मेरो यो छाती खपिल त परेको छ, छातीदेखि पछाडि सबै दुख्छ।
गर्नुभएको छैन। बिचरा यस्तो छ आमालाई, यस्तो छ दर्शक पनि हेर्नु न, छोरीले जतिखेर पनि यस्तो आमाको दुध चुसेको चुसै गर्दै रहेछन् होइन। आमा बिरामी हुनुहुन्छ तैपनि छोरीले आमाको दुध खाएको खाइ चुसेको चुसै गर्छिन्। बिचरा अलि राम्रो मिठो मसिनो खाना लाउनु पनि छैन। अब त अलिअलि सहयोग आएको छ, केही मिठो मसिनो पनि खानु है, कहिलेकाहीँ मासु खान मन लाग्दो मासु पनि खानु, दुध दही घिउ फलफुल पनि खानु बेला बेलामा है।
ठिक्क हस्पिटलमा ठिक्क हुन्छ सर, के खाने हुन्छ होला र 24 घन्टा हस्पिटल हिँडाल्नुपर्छ।
हजुर हजुर,
अस्ति पनि अक्सिजन लगाउनु लग्यौँ राति राति पैसा।
हो,
हजुर
अक्सिजन लगेर लानुभयो?
हजुर, यो पैसा त केही पनि होइन सर।
त्यो पनि एकैछिनमा सिद्धिन्छ यो पैसा त।
सकिन्छ बिचरा।
24 घन्टा हस्पिटल लगेको लगेको गर्नुपर्छ। राम्रो खान पाइन्न, राम्रो लानु पाइन्न, त्यत्तिकै हस्पिटल नै ठिक्कै हुन्छ।
अनि बहिनी, तपाईँहरूलाई किन घरबेटीले निकालेको? पैसा भाडा समयमा दिन नसकेर हो कि किन निकालेको?
हामीलाई भाडा दिन सक्दैनौँ भनेर निकाल्नु भयो दिदीले। अनि त्यस अघिल्लो दिनै लग्नु भइगएको थियो।
भाडा दिनुभएको थिएन? कोठा भाडा पनि लानुभएको थियो?
हजुर यता
हजुर।
फोहोर गऱ्यो भनेर भन्नुभएको थियो त्यो दिदीले यता नु। अनि त्यस पछाडि हामी निक्ल्यौँ भन्नुभयो, अनि निक्ल्यौँ, आयो हामी सरहरू आउनुभयो, अनि सँगै आयो।
निक्लिने बेला के राम्रो मुखले निक्लियो भन्नुभयो कि के भनेर निकाल्नु भयो कोठाबाट, के भन्नुभयो भन्नु त?
फोन गर्नुभएको थियो बिहानै दिदीले, अनि हेलो बहिनी के छ भनेर भन्नुभएको थियो। ठिकै छ दिदी भनेर भन्दाखेरि कोठा सार्यौ भनेर भन्नुभएको थियो। अनि त्यस पछाडि मैले फेरि कोठा खोज्दैछु दिदी भनेर भन्दा भन्दा पनि त्यहाँले दिउँसोसम्म छिटै जाऊ है भनेर भन्नुभएको थियो।
दिउँसोसम्म जसरी पनि जा भन्नुभयो किन?
हजुर अर्कै निर्णय गरिसकेको छु मैले, अर्को मान्छे राख्न सकेको छु भनेर भन्नुभएको थियो दिदीले।
बिचरा, त्यस्तो तपाईँहरू एकदम रोइरहेको अवस्थामा घरबेटीले कोठाबाट जाऊ भनेर तपाईँहरू त्यो सामानहरू सबै पोको पारेर अब कहाँ जाँदै हुनुहुन्थ्यो? मैले जब तपाईँहरूलाई भेटेको थिएँ नि त्यति बेला कहाँ जाने सोच गर्नुभएको थियो भन्नु त?
हजुर हामी मर्छौँ भनेर हिँड्न लाग्थ्यौँ सर। अब उपचार गर्ने पैसा पनि छैन, हाम्रो घर पनि छैन, कोही पनि छैन, कोही जाने ठाउँ पनि छैन भनेर म यही अर्जुन खोलामा हाम फालेर मर्छु, म पनि यिनीहरूलाई पनि मार्छु भनेर हिँड्न लाग्थेँ सर।
बिचरा, किन त्यस्तो सोच्नु भएको त नि? त्यस्तो सोच्न हुन्न नि।
मेरो अघि भोलिदेखि कोही छैन सर, पछि भोलिदेखि कोही छैन, घरको मान्छेले नि हेला गर्छ।
अब त हेर्नु त, अब त यति धेरै सहयोग आएको छ होइन, ब्याङ्कमा पनि जम्मा भएको छ, 9 लाख रुपियाँ सहयोग छ। अब त्यस्तो मर्ने सोच चाहिँ कहिल्यै नगर्नु है। है, तपाईँको बच्चा बच्चीलाई पनि त हामीले स्कुल भर्ना गऱ्यौँ नि है।
गरिदिनु भएको छ सर। अब खै कहाँ बस्ने के गर्ने भन्ने चिन्ता मात्रै लाग्छ सर। अनि दाइले बस भन्नुभएको छ।
हामी अस्ति घरबेटीले तपाईँहरूलाई निकाल्ने बेला हामी नआएको भए साँच्चीकै तपाईँहरू मर्नुहुन्थ्यो, त्यस्तो निर्णय लिइसक्नु भएको थियो?
पैसा पनि थिएन सर, मर्थेँ म।
के भन्नुहुन्थ्यो तपाईँको श्रीमतीले? तपाईँको श्रीमतीले जुन भन्नुभयो नि मर्ने कुरा गर्नुभएको छ नि, तपाईँहरूले त्यस्तो सल्लाह गर्नुभएको थियो, मर्ने निर्णय गर्नुभएको थियो?
हजुर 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 हजुर, यो कुरा ग्यारेन्टी नै हो सर। अब 1 रुपियाँ थिएन अब भन्ने पनि, अब 10 रुपियाँ थियो गोजीमा, अब के गर्ने? त्यस दिन फेरि डायलिसिस पनि थियो सर। अब लास्टै स्थिति भइसकेको थियो सर। हजुरहरू आइदिनु भयो अनि यो सहयोगहरू गरिदिनु भयो त हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मलाई सहयोग गर्नुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर। अब के गर्ने, अब बुढीले त्यही निर्णय नै लिएपछि अब ऊ नै हो मेरो अघि पछि जे जस्तो गरिदिने भए पनि अब मलाई हस्पिटल लाने ल्याउने ऊ नै हो। अब उसले नै अब जो सोच्छ अब त्यही गर्ने नै भइगयो सर। अब बाध्यतैले गर्दा अन्त सर।
अब त्यस्तो नसोच्नु है, केटाकेटीहरूलाई पढाएको छु मैले होइन, स्कुलमा भर्ना भइसकेका छन्, सहयोग आएको छ। नानु अब कहिलेदेखि स्कुल जाने हो त नि?
भोलिदेखि जान्छु।
भोलिदेखि जान्छ हो?
हजुर।
हजुर। मम्मी कति रुनु भएको छ, मम्मीलाई नरुन भन त, आँसु पुछ्थ्यो नानु, पुछ्थ्यो,
हाम्रो दुःखको दिन गयो, नरुनु।
नरुनु बिचरा। नानु, अनि हामीले जुन हाम्रो टिम श्री चौधरी, सनम जीसी, म लगायतको हाम्रो मेचीकाली खबरकै टिमले जुन यो सहयोग गरिरहेछ नि, कस्तो लागिरहेछ हाम्रो सहयोग देखेर?
राम्रो लागिरह।
खुसी लागिरहेछ हो?
हजुर।
हजुर। हामी आइसके पछाडि पहिले जस्तो दुःख अभाव छ कि छैन?
थियो पहिले, तपाईँ आइसी चाहिँ गरिदिनुहोस्, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामी आएपछि चाहिँ धेरै कम भएको छ दुःख?
हजुर।
दुःख कम भएको छ हामी आएपछि?
हजुर।
पहिला हामी सुरुको दिन आएको थियौँ नि नानु, त्यति बेला तिमीले के खाँदै थियौ?
भातसित पकाइदिनु भएको थियो मम्मीले, त्यो खाइरहेको थियौँ।
के रे नानु?
भातसित।
भातसित भनेको के के हुन्छ, के के राखेको हुन्छ त्यसमा?
त्यसमा सुरुमा भुट्ने अनि पानी हाल्ने, नुन हालेर खाने।
चामलमा पानी हालेर नुन हालेर खाने हो होइन त नानु?
हजुर।
भातमा नुन र पानी हालेर हेर्नुहोस् त। यो भिडियो हेर्ने तपाईँहरू कसैले खानु भएको छ? भातमा पानी हालेर नुन हालेर खानु भएको छ? हेर्नुहोस् त, त्यो अभाव झेलेका छन् यी केटाकेटीले। यो परिवारले त्यो अभाव सहेर आएको छ। आज साँच्चीकै हाम्रा लाखौँ लाख दर्शकहरू भगवान बन्नुभएको छ यो परिवारका लागि र आज यति धेरै 9 लाखभन्दा धेरै रुपैयाँ सहयोग यो परिवारलाई आएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरा मनाकारी दर्शकहरूलाई। म सधैँभरि सधैँभरि म शिर झुकाएर नमन गर्न चाहन्छु, ढोग गर्न चाहन्छु म मेरा लाखौँ लाख भगवान रूपी दर्शकहरूलाई। आज तपाईँ हुनुहुन्छ, तपाईँहरू सहयोगी दर्शकहरू हुनुहुन्छ र आज बलसिंह जस्ता, उहाँ बहिनी जस्ता, यो परिवार जस्ता गरिब दुखी असहाय बेसहाराहरूले सहारा पाएका छन्। साँच्चीकै दर्शकहरू धेरै महान हुनुहुन्छ। नानु, यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छौ जसले यो सहयोग गर्नुभएको छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अरू?